Guys, welcome back to my channel again. हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो च्यानलमा। आज चाहिँ हो सन्डे, यो चाहिँ सन्डेको भिडियो। अब आउन चाहिँ कहिले आउँछ, तर यो सन्डे हो आज। अनि हामी चाहिँ बाहिर जान लागेको छौँ। आज छुट्टीको दिन, बच्चाहरूको त अहिले छुट्टी नै छ। अनि आज फेरि मेरो बुढोको नि अब सन्डे त हो नि त, अनि त्यही भएर अनि हामी चाहिँ एकछिन बाहिर निस्किन लागेको छु। केही सामानहरू लिनुपर्ने छ मलाई, घरको लागि पनि। अनि अब अरू बेलामा त टाइमै मिल्दैन, त्यही भएर आज चाहिँ हामी यसो टाइम निकालेर अब अहिले चाहिँ खानाहरू खाइसक्यौँ हामी, 2 बज्न लागेको छ। अनि यति बेलातिर ठिक्क निस्किन लाग्छौँ। बिहानतिर नै अब घरको काम हुन्छ, दिउँसो अब दिउँसो भइहाल्यो। अनि अहिले ठिक्क यति बेलातिर चाहिँ हामी निस्किन लागेको छौँ गाइज। हेलो, हेर्न कस्तो छ भाउ छोरा सबै। दुइटा लगो मोबाइल मेरो। बिहानले यहाँ पानी भर्दैछ, अहिले पिउनुपर्छ नि त, गर्मी हुन्छ। म बोक्नु कि सानोमा बोक्ने? चाबी लाउनुपर्छ बाबु, रुक न। अब चाहिँ हामी निस्किन लागेको छौँ। हजुर, अब हामी चाहिँ निस्क्यौँ। हाई ग्रेस, त्यहाँ भाइ हुनुहुन्छ, सब लुक्छन् हौ क्यामेरा निकाल्ने बित्तिकै मेरो छोरा। यहाँ रिसाङ, हेलो। यो चाहिँ हामी डाइरेक्ट कुन थर्ड फ्लोर हो नि, यहाँ पो आइपुगेछौँ, पेसिफिक मल आएको छौँ गाइज हामी। यहाँ बहिनी र भाइ। कस्तो हो? तर्स्यो। हामी चाहिँ सिधै यो पार्किङ यता गाडी पार्किङ गरेर आएको नि त, अनि त्यही भएर एकैचोटि हामी थर्ड फ्लोरमा आइपुगेछौँ गाइज। यो चाहिँ हामी चाहिँ यहीँभित्र घुम्दैछौँ साथीहरू। हेलो रिहान, मेरो छोरा यहाँ छ। हामी चाहिँ यहीँभित्रै घुम्दैछौँ अहिले। त्यसलाई पक्रिनु न रिसाङलाई। गर्नु न। यो नि पकेट छैन यसमा पनि।
हेर न, पाइहाल्छ।
पकेट भएको छैन रहेछ। यसमा पनि हुन्छ नि कुनै त पकेट। यही भयो, यही भयो नि। होइन, भित्रबाट यस्तो छ नि त बाथमा, यो लाउने अनि फेरि माथिबाट यो लगाउनु हुन्छ नि त। अहिले चाहिँ हामी यहाँनिर डिक्याथलनमा आएको छौँ। म चाहिँ के भन्छ म्याराथन एकदमै धेरै दगुर्ने मान्छे भएर यहाँ ड्रेस हेर्न आएको।
नानी एकछिन रोक्नु।
म चाहिँ अहिले यहाँनिर आएको छु डिक्याथलनमा। मलाई चाहिँ यो म्याराथनहरू अब जस्तै रनिङ गर्दाखेरि यहाँ यस्तो मोबाइल राख्न मिल्नेवाला किन्न मन लागेको थियो, यहाँ रहेन रहेछ। जाऊँ त उतापट्टि हेरौँ। हजुर, के के यहाँ छौँ गाइस, हामी चाहिँ अहिले डिक्याथलनमै घुम्दैछौँ। यस्तो मजाको टेन्टहरू सबै पाइने रहेछ, यहाँनिर हेर्दैछन्। रिसाङ नगर है, किन्ने पनि हो कि हेर्ने मात्रै हो गाइजहरू? किन्नु सकिएन, लो बजेटवाला परेछ, किन्न सकिएन। मेरो बुढोले म किनै किन भन्दैछ, मलाई किन्न मन लागेन, मैले किन्न सकिनँ। यसलाई यो बल किनिदिने, बल किनिदिने। यो के हो? यो बास्केट, यो ह्यान्डबल हो कि फुटबल? बास्केटबल त कहाँ खेल्छ र फेरि? कहाँ त्यहीँ भनेको? ओ my God, रिसाङ कति राम्रो खेलेको। ए लड्छ है बाबु, भयो राख्नु। अनि लाग्छ कि सिसातिर? यहाँ राख्नु, यहाँ। ऊ रियानले के हेरेको? के साह्रो महँगो हो गाइस। राम्रो राम्रो हेर्नु न यहाँ, सानो यस्तोलाई पनि 899 अरे। ओ my God, मेरो रिसाङको साइजहरू रहेछ सानो सानो, तर यति महँगो है, मलाई पुरा महँगो लाग्यो। आऊ यहाँ। अहिले चाहिँ हामी म्याक्समा छौँ अनि हामीले चाहिँ केही केही सामानहरू कपडाहरू छानेको छौँ। उहाँ पर किनिदिएको छु त, उहाँ लाइनमा बसिराख्नु भएको छ। त्यस्तो अनुहार बनाउनु मलाई मन पर्दैन है।
कुन यो भनेको के किनिदिनु के? यहाँ हेर रिसाङ, के खाने हो? पिज्जा खाने हो। जाऊ जाऊ, ए आन्टीको लिएर जाऊ। भेज पिज्जा हाम्रो अर्डर चाहिँ भर्खर आयो। यो चाहिँ के रहेछ बहिनी? यो चाहिँ के हो अरे? गार्लिक ब्रेड। एउटा भाइलाई दिउँ न। ए लाउनु लाउनु तपाईँले। अँ के अरे, ए आरामसे आरामसे। बिहान एउटा लैजा, आन्टीलाई दिनु एउटा, एउटा आन्टीलाई देऊ। ग्रेस न। होइन, हामी यही खान्छौँ, म रियानसँग खान्छु नि त यहाँ। होइन होइन, पुग्छ, खाऊ न। ल cheers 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 Riyan, cheers. ल खाऊ। इसाङ मिठो भयो?
यो चाख्नु नि पहिला चाहिँ।
मैले नि यही खाएँ।
कस्तो घिनलाग्दो देखेँ त्यहाँको निकाल।
मिठो, तर मलाई चिज अलिक कम भयो जस्तो लाग्यो है। हेर रिसाङ खुसी भएर केही छैन। खै रिसाङलाई बोलाउनु यता।
The next day.
आज चाहिँ हाम्रो फ्यामिली वेलफेयर छ अनि वेलफेयरको लागि निस्किन लागेको छु। आज चाहिँ हामीले यो चाहिँ हाम्रो के भन्ने यसलाई अब रेजिमेन्ट आफ्नो युनिटको साडी हो अनि यो लगाएर जान लागेको छु। म रेडी भइसकेँ, बिहानको काम सक्यो, नास्ताहरू खाएँ, घर साफसफाइ सबै काम भइसक्यो। अनि आज चाहिँ यो हाम्रो वेलफेयर चाहिँ बिहानकै टाइममा छ, 10 बजी गाडी लाग्छ भनेको छ। अनि रेडी भएर अब निस्किन लागेको छु। जहिले हतार हुन्छ, बिहानको टाइममा त झन् बेसी नै हतार हुन्छ। आजकल त अब बच्चाहरूको पनि छुट्टी छ, त्यही भएको भएर झन् अब बच्चाहरूलाई खुवाउन पऱ्यो, आफ्नो काम पनि गर्न पऱ्यो। अनि अब निस्किन लागेको छु। यो चाहिँ मेरो आजको आउटफिट। मेरो बाबुले गाडी हिँड्न लागिसक्यो, हजुरको भिडियो छोडिदिनु भन्दैछ। म गएको है गाइज, अहिले भेट्छु हजुरहरूसँग। जाँदैछौँ गाइज, म चाहिँ निस्केँ। हामी चाहिँ जाँदैछौँ। कति हतार भयो भन्नु त?
अनि त 9 बजी गाडी आएर,
9 बजी गाडी आएर दिमाग खराब भयो यहाँनिर। यस्तो हतारमा रेडी भएर आएको आज। हामी चाहिँ आइपुग्यौँ, अब यहाँ निस्किँदैछौँ। Hello, new vlog, welcome to the new. सुतै थियो श्रेयांश त, किन बिहान बिहानै सुतेछ आज? सुत्छ अहिले, अब सुतेपछि त। राम्रो, कति राम्रो देखेको हौ यो साडीमा त, सबै लाउन त कति राम्रो देखिन्छ। हेलो, नमस्ते दिदी। कति राम्रो आएकी हुन्।
यो ब्याग पनि फ्याट्याक्कै निकालेर लिएर आएको।
यहाँ
पानी हाल्नु भने त छैन।
साडी के बोकेर आउनुभयो फेरि?
म कपाल कोर्न भ्याएको थिएन, संस्कारलाई पठाइदियो भनेको।
आमा।
अनि पठाइदिएछ के अरे, अनि यो टप पछि याद आयो कि अब लास्टको हो पल्टनमा लाउने है। अनि त्यही भएर फेरि टप नि मगाएको पठाइदियो रहेछ।
ए मैले पनि नलगाइकन आएँ हेर्नु न, हतार भएर। आउटफिट चेक हो नि त यो, लड्नु अरे ड्याममा यहाँनिर।
यहाँबाट हेर्दैछ।
कसले कति खाली रहेछ पछाडिको सिट, हामी यहाँ बसेको छ।
यो लाइन मात्रै छ नि त पुरै।
कसको बहिनीहरू छ। हेलो। अब चाहिँ हाम्रो वेलफेयर सक्यो अनि हामी चाहिँ यहाँनिर चिया पकौडा नखाइ जाने कुरै हुँदैन, चिया पकौडा खान लाग्यो अब।
भिडियो बनाउन सन्जु दिदीसँग।
भयो के गर्यो? भिडियो बनाइदिनु भयो मेरो पनि। हामी चाहिँ वेलफेयर सकेर यहाँ बाहिर फोटो खिच्दैछौँ। अब चिया पानी खाने अनि घर जाने। ल क्यामेरा
यता फोटो सेसन हुँदैछ, म पनि गएँ।
हाई, मिठो छ हेर्नु नि त्यहाँ समोसाको भित्रको नखाएको। यहाँ चाहिँ हामी चिया समोसा लिन लाग्छौँ वेलफेयर सकिएर। यहाँ बहिनीहरू। गाइज अब चाहिँ म घर आइपुगेँ। आमामामा कति बजी भयो भने 1:00हरू बज्यो होला। यस्तो बेसी गर्मी हुन थालेछ कि अहिले त हेर्नुहोस् न, आमा कस्तो गरम भएको। अब यहाँ कति बेला कपडा चेन्ज गरिहालौँ जस्तो भयो, अलिकति भिडियो लिइहाल्छु होइन। अनि मैले त्यहाँ चाहिँ अब त्यस्तो धेरै भिडियो अब बनाउन मिल्दैन पनि, अनि त्यही भएर बनाइनँ, आएको गएको त्यही मात्रै भयो।